ल अब सुरु भयो कुखुरा काट्ने, यस्तो टिन्डा काट्ने हो। गुड मर्निङ। यहाँ चाहिँ चिया उसिन्दैछ। त्यो अर्कै छ यार, यसको त ढोसा मार्छ ल।
चाउला फेरि मानाहरूले के?
हिजो टिपेको फर्सीको मुन्टा यहाँ छ, यो पकाउने हो। खै करेला।
टिपेको फर्सीको मुन्टा त हिजै हालिसक्यो नि, अहिले त केलाको फर्सीको मुन्टा यहाँ छ भने।
ए हेरी भ्यायो तपाईँले? ए बा, ल बधाई छ तपाईँलाई। मेरो भिडियो हेर्दो रहेछ किन थाहा भयो मैले कन्फर्म।
बिहानै।
ओ ल बधाई छ, बधाई। ओ ल उहाँ पनि मेरो बिग फ्यान रहेछ है। लास्टै हँसाउँछ कि। ल अर्को अब यहाँ काटी कुटी वाइट बवाल देखिएको
मुढा छैन, यही रहेछ नि।
छ। ठुलो ठुलो होला।
हामी त 15 असार मनाउनु लागेको भयो सबै कुरो।
हो, हामी त 15 असार मनाउनु लाग्यो। गुड, अहिले चाहिँ कुरा मिलायो कि। ल यहाँ केरा छ, यहाँ फर्सीको मुन्टो छ, यहाँ न्युरो छ, यहाँ मिन्स छ, यहाँ करेला छ, अनि यहाँ चाहिँ कुखुरा छ।
मासु।
हामी चाहिँ असार 15 मनाउनु लाग्यो। दिदीले जाने यो कुरा बसेर काम गर्नु।
ए भिडियो त।
नानी बेसी स्या क्या हो नि।
के होला नि?
यता होला है।
बरलाई।
स्पेसल भयो नि त यार। आज हामी असार 15 मनाउँदैछौँ यस्तै स्पेसल तरिकाले, होइन त भेनाजु?
एकदम असार 15।
यहाँ दही जहिले पनि दही खानुपर्छ भन्ने छैन कि होइन?
मासु खुवाएर मनाउने।
मासु खाएर मनाउने हो हाम्रो असार 15 यो हो नि त।
अरू चाहिँ दही चिउरा खान्छ, हामी चाहिँ मासु खुवाएर।
सही हो, सही हो।
हालेँ।
टोकरामा दिनु।
मासु कटाइ चाहिँ खतरा रहेछ है। तपाईँ अब यो लिएर दौन जाने भएपछि, यो भएपछि दौन जाने हो नि।
दम जाने।
माजा दिदीले।
हेऱ्यो।
खासी माझे है डेढ पर्छ नि। खासी डेढ।
युट्युबमा चाहिँ डेढले।
ल के दामी हो क्या मासु चाहिँ आमा। ल यस्तो तरिकाले हिजो टिपेको फर्सीको मुन्टो। ल बधाई छ।
माजा के
पानी उ त्यो पानी के उ यो पानी उता अलिकति आधी खनेर न उ त्यहाँ हाल्नु, अनि त्यसपछि आहा हो त्यहाँ हाल्नु, अनि त्यसपछि अनि यहाँ धुनु, अनि त्यसपछि त्यहाँको खनाउँदै गर्नु।
पानी आएर।
त्यसो गऱ्यो भने राम्रो आउँछ नि त, राम्रो हुन्छ क्या त्यसरी त। त्यहाँ तल जाली छ नि, त्यो काम लागि हाल्नु त्यहाँ अब।
यहाँ हाल्छु क्या।
मेरो चिया हो त्यसरी। अब हाल्नु।
उसमा अट्दैन के आशा है। अब यिलाई खाली छन् चारचुर भुटीले नाको कलेजो पाङ्रा चाहिँ ऊ होला चिचो पऱ्यो होला बाहिर भुटिदिने है।
ल।
ओखर चाहिँ नबुटेको सुको
सुकेको हो।
आहा भन्छ फेरि कुनै।
आँखा चाहिँ खोलेकै छैन नि,
बन्द गरे होला नि।
खोल्नु त।
त्यो फालेपछि खोल्ने हो नि त।
फेरि एकचोटि धुने होला।
म अब चाहिँ करेला भुट्दैछ, मासु काटेर यो त चटनी भइसक्यो।
यता चटनी
यहाँ चाहिँ करेला,
ले।
अब यहाँ चाहिँ फेरि आन्द्रा भुट्दैछ है।
डाक्टर
डाक्टरहरू खैरेनी पढ्नु लाग्यो अरे, होमे गाडीमा आउनु रहेछ क्या रुम्सीको
को
डाक्टरहरू।
रुम्सीको रुम्सीको को हो मेरो गाडी फेरि
होम भान्जा के
पोखरै बसेको
पोखरा ओ
कुकरको दाल एक ढकने त्यति चामल उस गरिहाल्छ
यहाँ आन्द्रा भुट्दो रहेछ फर्स्टमा। ए
केमा हाल्ने होला बरु तपाईँको घर यत्रो यत्रो
असार 15मा फेरि आन्द्राले फेरि लाग्ला है, हाल्नु त्यो अब।
तपाईँलाई चाहियो होला नहाल्ने होला।
आफै उताबाट ल्याउनु पऱ्यो नि अलिकति।
के अरे भाउजू, के ल्याउने,
बिसी ल्याउनु पऱ्यो कि अहिले।
ल्याउनु त
के के को लागि? अँ त नि के के झिकेर राख्नुलाई त अझै एक दुईवटा दिप्ची त चाहिएको थियो रहेछ कि।
बाटाहरू बेसी चाहिएको थियो
जानु भाउजू, तपाईँ चाबी छ कोसँग छ? सुसँग।
प्यारा हाम्रो त
यत्रो यत्रो बाटो ल्याउनु पऱ्यो कि
यो चाहिँ आन्द्रा खुट्टा मात्रै पकाएकै, आन्द्रा खुट्टा अनि कलेजोहरू चाहिँ यहाँ छुट्टै पकाएको छ अरे। ल अनि यता चाहिँ करेला
बाटा भन्नाले त्यो तरकारीहरू हालेर यसरी ढाकेर राख्छ नि त्यो तिनवटा जति
भुट्दैछ, यता चाहिँ फेरि अहिले फर्सीको मुन्टो पकाउने हो।
ल्याउ त
आज असार 15
ल्याउनु भयो ल्याउनु
त्यो ढकने हाल्ने खाले कि यस्तो यस्तो हो।
बबाल रमाइलो।
बोडी नहाल्नु।
ए बोडी र आलु हो, गुड। यो चाहिँ हिजोको फर्सीको मुन्टो हो। ओ बाबा यस स्पेसल हुने भयो के असार 15 चाहिँ।
ल यो।
त्यो भित्रलाई गर्नु
खोइ भाउजू देखाउनु त एकचोटि कस्तो भयो, खोलेर देखाउनु यहाँ।
तातो छ अब
यसलाई पनि झोल बनाऊ हल्का छु।
ल ल ल।
यो चाहिँ काटीकुटी कुखुराको। ल बधाई छ। यो चाहिँ फर्सीको मुन्टा। नुन धेरै नहाल ल, मैले जसरी पकाउँछु नि त्यसरी पकाऊ।
कसरी पकाउनु त्यो त सिक्दै गर्नु खै कागेको
आउँदै होला नि। अनि अब आलु र बोडी हो, सिङ्गो देखाउनु। वा बिस्तारै देखायो बाजुले, नाटकै बढी गरिगएको।
तपाईँले त्यसो गर्नुहुन्छ भनेर
असार 15मा यहाँ के पाक्दैछ फेरि?
यो
अनि यो आलु झन् पछि हाल्ने हो कि सँगै हाल्ने हो?
हाल्ने
ए
सँगै हालिदिनु।
बस बस भन्दा मलाई एउटा कथाको याद आयो। बाहिर मान्छेहरू डाक्टरलाई खोजेर हैरान छन्, म त बाहिर जान्नु।
ए हाम्रैमा आएन
ए आएर पटियाला हो नि भने।
बाडु
आमा खोइ के
बाडु चाहियो अरे, बाडु चाहियो अरे।
त्यो ढकनी
त्यसपछि यहाँ न्युरो पाक्छ।
उता जानु हौ समाउने।
न्युरो न्युरो न्युरो।
त्यो
करेला पाकिसक्यो।
यो चाहिँ के अरे तरकारी, तरकारी त आर्गनीक हो सबै एकदम।
तरकारी राम्रो। ल अब काजी सरलाई यो दुईटा
काई सरलाई त मासु गर्छ 6-7 ठोक पनि के
उता केरा खानु त
तपाईँ। अनि तपाईँ नि यतै खाम भनेको कि?
अटल
ल ल हेरौँ
यतै खाने तपाईँ त।
सिरी लाउँदा नि त काठ सिरी
ल बास्नै आयो त कहाँ थियो अन्त हरु है, ठिक्क हाल्नु है मसलाहरू।
साह्रै राम्रो भएको त्यसले भेट्नै खान्छ जस्तो लाग्छ।
चिल्लो एकदम कम गर्ने। अब यता चाहिँ फेरि न्युरो
उ हेरे त्यो एउटा परासी ल्याउनु न।
अटेन।
भाउजू ए त्यहाँ राख्नु। अब यो चुलोलाई भित्र अलि माथि सार्ने। अब असार 15को यहाँ भोज हुँदैछ।
एउटा प्लास्टिक।
एउटा प्लास्टिक हो नि त दिदी, त्यहाँ भोजु। ल ठिक।
ढक्कन त्यो पछाडि ढक्कन खै त्यो।
ढोकोमा खोइ भाउजू।
80 अनि अर्को सानो 85, 5 रुपियाँ बढी।
भान्जा नमस्कार।
नमस्कार। कता मामा?
म यहाँ डाक्टरहरू आउँछन् भनेर आएको, खै आइपुगेछन् कि आइपुगेछन्? हँ?
अब आइपुग्छ मामा। हजुर के सम्बन्धी जाँच्ने?
यो मेरो एलर्जी नि भए फेरि यो हड्डीहरू दुख्ने के।
ए ल ल मामा, अब 10 बजीबाट सुरु हुन्छ है।
हो।
उपस्थित सबैजनालाई म डाक्टर एलिजा दुलालको तर्फबाट नमस्कार। आरजे साई फाउन्डेसनको प्रतिनिधि गर्दै आज यहाँ केशवटारमा आइपुग्दा मलाई एकदमै नै खुसी लागेको छ। सर्वप्रथम त हाम्रो क्रिस्टल हस्पिटल पोखरा, ब्यास नगरपालिका दमौली र ब्यास वडा नम्बर 14 वडा कार्यालय केशवटारलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरहरूको सहयोग र सहकार्य बिना यो सम्भव हुने थिएन। आरजे साई फाउन्डेसनले सुरुवाती दिनदेखि नै समाजसेवामा सक्रिय भइलागेको छ। स्वास्थ्य, शिक्षा तथा अन्य क्षेत्रहरूमा पनि एकदमै नै सक्रिय भएर लागेको छ। बाल स्वास्थ्य, महिला स्वास्थ्य तथा अन्य स्वास्थ्यका क्षेत्रमा पनि लागि परेको नै छ। त्यसैको नतिजा हो आजको यो हाम्रो स्वास्थ्य शिविर। आजको शिविरमा हाम्रो विशेष विशेष हाम्रो वरिष्ठ डाक्टरहरू पाल्नु हुँदैछ। आजको शिविरको धेरैभन्दा धेरै लाभ यहाँहरूले उठाउनुहुनेछ, लाभान्वित हुनुहुनेछ भनेर म आशा गर्दछु। धन्यवाद।
विश्व बराल, बालरोग सम्बन्धी विशेषज्ञ डाक्टर दिलीप ओझा, महिला तथा स्त्री रोग विशेषज्ञ डाक्टर पूर्णिमा गुरुङ, यसरी नै हाम्रा दुईजना एमबिबिएस डाक्टर साहबहरू यहीँ हुनुहुन्छ। अब अरू स्वास्थ्यकर्मी साथीहरू पनि यहाँ हुनुहुन्छ। यहाँ एउटा चाहिँ सिङ्गो आज कम्तीमा पनि आज एक दिनको लागि एउटा सिङ्गो ठुलो अस्पतालको रूप यहाँ केशवटारमा दिएको छ, जुन काठमाडौँ पोखरा गएर मात्र उहाँहरूलाई हामीले भेट्न सक्थ्यौँ। 700, 800, 1000 रुपियाँको टिकट काटेर मात्रै उहाँहरूसँग हामीले स्वास्थ्य परीक्षण गर्न पाइन्थ्यो।
एकपटक मात्रै खाने। अनि बढेछ भने स्वास्थ्य चौकीमा आएर बिपी नापेर अनि त्यसपछि त्यो अनुसारले तपाईँलाई औषधि बनाइदिन्छ। अनि अहिलेलाई चाहिँ तपाईँलाई यो एक महिना चाहिँ।
के भयो समस्या?
आउनु भएको कस्तो लाग्यो?
हजुर। राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर।
अनि के भएन भने पछि आउनु भनेर पनि भने होला नि होइन कतै?
खासै त्यस्तो छैन अरे, औषधि दिनुभएको।
हो, औषधि फ्रीमा हो नि?
अनि फ्रीमा हो औषधि पनि।
खै देखाउनु त औषधि।
हाम्रो यो खासै त्यो छैन अरे, चूर्ण अरे।
उठ। अँ
अनि चूर्णको लागि चाहिँ यो जुकाको औषधिले काम गर्छ अरे। अनि एकजनालाई भयो भने परिवारको सबैले खाने अरे कि।
ए
अनि पाँचजनालाई सबैलाई दिनुभएको, घरको सबैजनालाई।
ए ल ल ल, हस् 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 हस्। ए जचायो
जचाएर अब दबाई मात्रै लिन पाइन्छ।
हो। यो आरजे फाउन्डेसनद्वारा भएको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? ठिक लाग्यो कि बेठिक लाग्यो?
मलाई त ठिक लाग्यो।
ठिक लाग्यो है। ल ल।
अब निःशुल्क शिविरहरू आइरहेछ, अब
अँ
धेरै राम्रो भइरहेको छ नि त।
ल, औषधि पनि फ्रीमा हो होइन, जचाउने पनि फ्रीमा हो।
जचाउने औषधि फ्री भइरहेको छ। कोही त अब गाह्रो हुन्छ नि त दमौली जानु आउनुलाई पनि, अब आर्थिक अवस्था कमजोर भएको हुन्छ।
ल, के भन्नु चाहनुहुन्छ ल आरजे फाउन्डेसनलाई यो काम गर्दै बापत?
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए ल।
मान्छे आउँदैन।
खाली पेटमा बिहान है।
खाएको त।
काम गर्छ, भात खाएको।
हाम्रो यो शिविर सम्पन्न गर्नका लागि फिस्टेल हस्पिटलले ठुलो सहयोग गरेको छ। यसमा आफ्ना अनुभव सहित आफ्नो भनाइ राखिदिनु हुन डाक्टर भोला श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु।
दाई, महेन्द्र दाई, प्रदीप, प्रताप, सबै म यही जिल्लाको हो, यही ठाउँको हो। यो ठाउँमा आएर मलाई फिस्टेल हस्पिटलको टिमलाई ल्याएर यहाँको शनिबार एक दिन असारको 15 गते एउटा छोटो समयको लागि यसरी स्वास्थ्य सेवा दिन पाएकोमा म आफै हर्षित छु। यो मेरो लागि गौरवको कुरो पनि हो। अब रजनले फोन गर्यो, उहाँहरूले म्यानेज गर्यो। हामीले त सानो फिस्टेलबाट पोखराबाट आएर यो 4-5 घन्टा यसो बिरामी हेरिदिएर गरेको, हाम्रो खास ठुलो कुनै इफोर्ट छैन। इफोर्ट जति पनि छ यहीँको बासिन्दा र यहीँ आरजे फाउन्डेसनकै साथीहरूको हो। हामीले अफकोर्स 300 जना भनेको थियौँ, 300 जना क्रस गरेछ बिरामीहरू। यो एउटा सानो सेवा मात्रै हो। भोलि गएर यो जिल्लालाई अथवा यो केशवटारलाई, यो ठाउँलाई फिस्टेल हस्पिटलबाट केही सहयोग हामीले स्वास्थ्य हेल्थ सर्भिसमा चाहिएको सहयोगहरू दिन हामी एभर रेडी छौँ, हामी तत्पर छौँ। तपाईँहरूले कुनै पनि समय हामीलाई अलिकता अगाडि इन्फर्म गर्नुहोस्, हाम्रो तर्फबाट हामी हेल्प गर्न रेडी छौँ। र आजको यो प्रोग्राम एकदम मजाले टाइममै सकाएर हजुरहरूले यहाँको लोकल खानाहरू खुवाएर हाम्रो सबै टिमलाई, फिस्टेल टिमलाई खुसी बनाइदिएकोमा म अर्गनाइजिङ कमिटी, वडा कार्यालय, व्यास नगरपालिकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। Thank you.
Dynamic energy छ, भिजन छ, उहाँ युकेमा बिजनेस गर्नुहुन्छ र उहाँले तनहुँमा काम गर्नुपर्छ भाइ भनेर हामीले एउटा छलफल गरिरहेका हुन्थ्यौँ र उहाँले एउटा ब्यानरकै माध्यमबाट, आरजे साई फाउन्डेसनको माध्यमबाट काम सुरुवात गर्नुभएको छ। यो स्वास्थ्य शिविर एउटा सुरुवात मात्र हो। केही समय अगाडि उहाँले खेलकुदमा, शिक्षामा, छात्रवृत्ति अन्य धेरै काम गरिसक्नु भएको छ र आगामी दिनमा पनि हामी यसरी मिल्यौँ भने, सबै नेपाली दाजुभाइ दिदीबहिनी सबै क्षेत्रको चाहिँ एक ठाउँमा भयो भने र आरजे साई जस्ता हाम्रा जसले चाहिँ समाजमा केही गरौँ भन्ने युवाहरूको जोसले हामी पक्का पनि विभिन्न काम गर्न सक्छौँ। यङ भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई thank you very much, तपाईँहरूले भोलिन्टियर भएर काम गरिदिनु भयो। जति पनि फिस्टेलको team, thank you very much. आज शनिबारको दिन मजाले यहाँ केशवटारसम्म आएर होल डे तपाईँको स्पेन्ड गरिदिनु भयो। हामीले आमा समूहको बस रिजर्भ गरेर अलिकति गाउँबाट आएको टिम पनि देख्यौँ। कत्रो ठुलो उत्साह थियो बिहानदेखि। 300 प्लस हाम्रो आमा बुवा दिदीबहिनीहरूले चाहिँ यहाँ आएर चाहिँ उपचारको सेवा लिनुभयो। र सबैजनालाई व्यास नगरपालिका, हाम्रो वडाको साथीभाइहरू जो यहाँ वडामा काम गर्नुभएको सबैलाई thank you very much RJ Sai फाउन्डेसनको तर्फबाट। र फाउन्डेसनले आगामी दिनमा अन्य धेरै धेरै कार्यक्रमहरू गर्नेछ। Thank you very much.
असार 15 गते आरजे साई फाउन्डेसनद्वारा गरिएको स्वास्थ्य शिविर अत्यन्त सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ र यस कार्यक्रम सम्पन्न हुनलाई हामीलाई सर्वप्रथम मौसमले एकदम साथ दियो। व्यास नगरपालिका कार्यालय, वडा कार्यालय, अनि यस के अरे आयुर्वेद औषधालयका साथीहरू लगायत सम्पूर्ण स्थानीयदेखि लिएर फिस्टेल हस्पिटल को टिमले अत्यन्त धैर्यतापूर्वक लगभग 350को हाराहारीमा यस स्थानीय बासिन्दालाई स्वास्थ्य परीक्षण गरेको छ। यसको लागि सम्पूर्ण केशवटारवासी लगायत अब मेरो प्यारो भाइ फैल भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।